हुन्छ, सबैमा नमस्कार। म निर्मल निरौला, सिक्किम विश्वविद्यालय भारतबाट। मेरो यस कार्यपत्रको शीर्षक छ भारतीय नेपालीमा योजिका व्यवस्था। नेक्स्ट। यस कार्यपत्रमा मैले नेपाली भाषामा योजिकालाई चिनाउने तथा योजिकाको भेदलाई देखाउने र योजिकामा रहेको पदसङ्गतिहरूलाई देखाउने कार्य गरेको छु। नेक्स्ट। सर्वप्रथम भारतीय नेपाली भाषामा भन्दा भारतमा बोलिने नेपाली भाषा, जसलाई चाहिँ अब दार्जिलिङ सिक्किममा बोलिने भाषामा चाहिँ अन्य भाषाभन्दा पृथकता पाइन्छ भनेर ज्ञवालीले 1962मा दार्जिलिङे नेपाली नाम दिएका छन्। त्यसै दार्जिलिङ मात्रै नभएर भारतको उत्तर पूर्वाञ्चल, आसाम, मेघालय, मणिपुरमा बोलिने नेपालीलाई पोखरेलले आसामेली भनेका छन् भने दार्जिलिङ्गी अर्थात् टिस्टेली भनी दार्जिलिङ या सिक्किममा बोलिने भाषालाई नाम दिएको छ। यसरी नै देहरादुनेली भनी देहरादुन, भाग्सु आदि ठाउँमा बोलिने नेपालीलाई देहरादुनेली भनिएको छ भने बनमनखी भाषा भनेर बिहारको बनमनखी भन्ने ठाउँमा बोलिने भाषा भनिएको छ, तर त्यसको अध्ययन अहिलेसम्म भएको पाइँदैन। यसै गरी दाहालले सामाजिक भिन्नताका आधार लिएका छन्, जसले गर्दा चाहिँ दार्जिलिङको नेपाली भाषा चाहिँ अन्य नेपालको नेपाली भाषाभन्दा भिन्नता रहेको बताएका छन्। खरेलले आफ्नो अध्ययनमा बहुभाषिक समाज भएको कारण चाहिँ यहाँको भाषामा भिन्नता भएको कुरा चर्चा गरेका छन्। त्यसै गरी निरौला पन्ध्रले पदसङ्गतिको आधारमा दुई वर्ग, क वर्ग र ख वर्ग छुट्याएर अध्ययन गरिएको पाइन्छ। क वर्ग अन्तर्गत सङ्गति, क वर्ग अन्तर्गत चाहिँ उद्देश्य र क्रियापदको सङ्गतिका आधारमा सङ्गति हुनेलाई क वर्ग, सङ्गति नहुनेलाई ख वर्ग आदि छुट्याएर अध्ययन गरेको पाइन्छ। हामी योजिका भन्नाले वितरणको आधारमा चाहिँ योजिका विधेयकको पछि आएको हुन्छ। उद्देश्य पद र विधेयकको योजकको रूपमा योजिकाले लिएको हुन्छ। योजिका रूप भए पनि तर त्यसको तर्कपद संरचना हुँदैन। उदाहरणको निम्ति राम लुते छ, यहाँ छ क्रियाको रूप रहेको छ। क्रियाको आधारमा हेऱ्यो भने छ देखिन्छ। छ यसले चाहिँ रूपतात्विक आधारमा हेऱ्यो भने क्रियाको व्याकरणिक कोटीलाई लिएको छ, काल, पक्ष, भाव आदिलाई देखाएको छ। छ फेरि यहाँ अवाचिक क्रिया छ, वाचिक क्रिया पनि होइन, अवाचिक क्रियाको रूपमा रहेको छ। यसले रूपतात्विक आधारमा यसलाई हेर्दा चाहिँ के हुन्छ, यो विशेषण लुतेको सम्बन्ध उद्देश्यसँग देखाएको हामी पाउँछौँ। योजिकाले उद्देश्य र विधेयकलाई जोड्ने कार्य पनि गर्दछ र तर योजिकाले के हुन्छ, स्वतन्त्र विधेयकलाई लिएको पाइँदैन। योजिका अर्थतात्विक आधारमा शून्य रूपमा रहेको हुन्छ। अर्थतात्विक आधारमा हेऱ्यो भने, रूपतात्विक आधारमा हेऱ्यो भने विधेयक र विशेषणको या उद्देश्य र विधेयकको सम्बन्ध देखाउन रहेको हुन्छ। नेक्स्ट। प्रकार्यका आधारमा हामीले योजिकालाई, नेपालीका योजिकालाई दुई अस्तित्ववाची र अस्तित्ववाची गरेर दुई प्रकारको योजिकालाई छुट्याउन पाइन्छ। अस्तित्ववाची भन्नाले विधेयकको अस्तित्व देखाउँछ भने अस्तित्ववाची, अस्तित्व देखाउँदैन भने अस्तित्ववाची भनेर हामीले विधेयकका आधारमा दुई प्रकारले योजिकाको अध्ययन गर्न सकेका छौँ। अस्तित्ववाचीलाई विधेय, विशिष्ट, समानतात्मक र परिचयात्मक गरी चारवटा भेदहरूमा हेर्न सकिन्छ। विधेय योजिकाले चाहिँ के गर्छ, विधेयलाई मुख्य रूपमा लिएको हुन्छ भने विशिष्ट योजिकाले विधेयलाई चाहिँ विशिष्ट रूपमा लिएको हुन्छ। जसो उदाहरण नेक्स्ट स्लाइडमा देखाउनेछु। सामान्य रूपमा लियो भने समतात्मक र विधेयकको परिचय मात्रै दिने काम गर्यो भने परिचयात्मक विधेय हुन्छ। जस्तै यो उदाहरण दुईमा राम मेरो साथी हो, यहाँ विधेय साथीलाई हो विधेयकले लिएको पाउँछौँ। त्यसै गरी उदाहरण यसमा मेरो साथी राम हो, यहाँ विशिष्ट छ, रामलाई हो, यो योजिकाले विशिष्ट रूपमा लिएको छ, विधेयकलाई लिएको छ। त्यसै गरी समतात्मकमा राम लेखकको साधारण एउटा परिचय दिने काम गरेको छ भने परिचयात्मकमा चाहिँ कवि हो भनेर, यो कवि हो भनेर विधेयकको परिचय गराउने कार्य गरेको पाइन्छ। नेक्स्ट, सरी भएछ। पदसङ्गति। पदसङ्गति भन्नाले दुई पदहरूको मेल भन्ने बुझ्छौँ। उद्देश्य पद र नामको बिचको व्याकरणिक कोटीहरूलाई पहिला कन्कट अर्थात् एकता भनिन्थ्यो भने नामपद र क्रियापदको सम्बन्धको सङ्गतिलाई पदसङ्गति भनिन्थ्यो। तर स्कट डिल्यान्सीले यी सबैलाई पदसङ्गति भन्ने गरिएको पाइन्छ। नेक्स्ट, नेपालीमा दुई प्रकारका पदसङ्गतिहरू छन्, सङ्गति र असङ्गति। यहाँ माथि उदाहरण 7 कमा सीता बजार गई र खमा सीता बजार गयो, यो दार्जिलिङ नेपालीको उदाहरण मैले लिएको छु। र सीता बजार गई मानकमा जहाँ तृतीय पुरुष एकवचन र स्त्रीलिङ्ग चाहिँ नामपद र क्रियापदमा मेल भएको पाइन्छ भने खमा चाहिँ तृतीय पुरुष एकवचन स्त्रीलिङ्ग चाहिँ क्रियापदमा आउँदा तृतीय पुरुष एकवचन स्त्रीतर लिङ्ग भएको पाइन्छ र यो असङ्गति भएको हामी देख्छौँ। नेक्स्ट, विधेयक योजिकामा पुरुष वचन आदिको पदसङ्गति। म छोरा हुँ, विधेयक म छोरा हुँ, यस उदाहरण यो मानक नेपालीको उदाहरण हो। यसमा के छ, पर्सन एक वचन, प्रथम पुरुष एक वचन नामपद र योजिकामा एकै प्रकारको रहेको पाइन्छ। दार्जिलिङ नेपालीमा हेर्दा उदाहरण 9लाई हेर्न सकिन्छ हामीले, म छोरा हो, यहाँ पनि पर्सन पुरुष एउटै छ, सरी नम्बर वचन एउटै छ तर पुरुष हो भनेर तृतीय पुरुषको आएर बसेको हामी देख्छौँ। यहाँ नम्बर एग्रिमेन्ट भए पनि पर्सन एग्रिमेन्ट नभएको पाइन्छ। त्यसै गरी हामीले इस्टर्न नेपाली अर्थात् उत्तर पूर्वाञ्चल, भारतको उत्तर पूर्वाञ्चल नेपालीमा पाउँछौँ म बाउ हुँ, यसमा पर्सन र नम्बर मानक नेपालीमा जस्तै एग्री भएको पाइन्छ भने अर्को उत्तर पश्चिमाञ्चलको नेपाली भाषाको जस्तै म उपाध्यक्ष हो, यसमा प्रथम पुरुष भए पनि क्रिया योजिकामा भने तृतीय पुरुष आएको पाइन्छ। नेक्स्ट, विधेयक योजिकामा पुरुष वचन र आधार तिमी छोरा हौ, स्ट्यान्डर्ड नेपालीमा या मानक नेपालीमा तिमी छोरा हौ भन्दा द्वितीय पुरुष एक वचन मध्य आधारार्थी नामपत्र योजिकामा पदसङ्गति भएको पाइन्छ भने तर दार्जिलिङ नेपालीमा तिमी छोरा हो, यहाँ द्वितीय पुरुष एक वचन मध्य आधारार्थी नामपद भए पनि क्रियापदमा आउँदा तृतीय पुरुष एक वचन निम्न आधारार्थी क्रियापद रहेको पाउँछौँ। त्यसले गर्दा यहाँ पुरुष र आधारार्थी भने असङ्गति भएको पाउँछौँ। त्यसै गरी हामीले पूर्वाञ्चल नेपालीमा तिमी बाउ हौ, यसमा नामपत्र योजिका माझ असङ्गति भएको देख्छौँ। त्यसै गरी उत्तर पश्चिमाञ्चल नेपालीमा तुमी अर्थात् तिमी, यो दुवै प्रकारको शब्द उहाँ प्रयोग हुन्छ। तिमी उपाध्यक्ष हो, यसमा पनि हामीले पुरुष र आधारार्थी चाहिँ असङ्गति भएको पाउँछौँ। Next please. विधेयक योजिकामा तृतीय पुरुषमा हेर्दा मानकमा वचन नाम र योजिकाको सङ्गति देख्छौँ भने पश्चिमाञ्चल नेपालीमा, दार्जिलिङ नेपालीमा तृतीय पुरुष एक वचनमा भने सबै भारतमा बोलिने नेपालीमा सङ्गति रहेको पाउँछौँ। तर बहुवचनमा मानक नेपाल पूर्वाञ्चलमा बोलिने नेपाली भाषामा सङ्गति रहेको छ भने दार्जिलिङ नेपालीमा योजिकामा एक वचन नै प्रयोग भएको हुन्छ। नामपद बहुवचन भए पनि योजिका भने एक वचन प्रयोग भएको हुन्छ। त्यसैगरी आधारार्थी पनि निम्न आधारार्थी प्रयोग हुने हुन्छ। सोही प्रकारले उत्तर पश्चिमाञ्चलमा बोलिने नेपालीमा पनि त्यही प्रकारको देखिन्छ। नेक्स्ट, यस उदाहरणमा म या म हुँ हौ थिएँ समानतात्मक योजिकाको आधारमा, सरी, म हौ थिएँ, यहाँ म हो भन्यो भने यो होसँग सङ्गति भएको छैन, हौ र थिएसँग भएको छ। जुन हौ र थिए पूर्वाञ्चल र मानक नेपालीको आधारमा छ भने यहाँ हो चाहिँ दार्जिलिङ र पश्चिमाञ्चल, उत्तर पश्चिमाञ्चलमा बोलिने नेपालीको आधारमा राखिएको छ। त्यसै गरी तिमी हौ तिमी थियौ मानक र पूर्वाञ्चलमा बोलिने नेपाली आधारमा यो सङ्गति देखिन्छ भने तिमी हो र तिमी थियो भन्ने दार्जिलिङ नेपाली या उत्तर पश्चिमाञ्चल नेपालीको आधारमा छ। तर तृतीय पुरुषमा हो भने तृतीय पुरुषमा चाहिँ ऊ हो ऊ थियो भनेर यो भारतमा बोलिने नेपालीमा रहेको पाइन्छ। नेक्स्ट, विशिष्ट, सरी, मैले यहाँ मानक नेपाली र उत्तर पूर्वाञ्चल नेपालीमा बोलिने विशिष्ट योजिकाको पुरुष वचन र आधारार्थीका आधारमा पदसङ्गतिलाई राखेको छु, जसले यहाँ चाहिँ नामपद दुई या अर्थात् विधेयकको विशिष्ट रूपमा विधेयकलाई लिएको छ। जस्तै यहाँ प्यारो मित्र म हुँ एउटा छ, जसले सङ्गतिलाई लिएको छ एक वचन, दुइटै म र हुमा एक वचन, प्रथम पुरुष एक वचन, प्रथम पुरुष एक वचन सङ्गति आएको छ। मेरो प्यारो मित्र तिमी हौ, यहाँ तिमी र हौमा पनि सङ्गति रहेको पाइन्छ। मेरो प्यारो मित्र ऊ हो, ऊ र होमा पनि सङ्गति रहेको पाइन्छ। मेरो प्यारो मित्र सुरज हो, यहाँ सुरज पनि तृतीय पुरुष भएकोले, तृतीय पुरुष एक वचन भएकोले यहाँ तृतीय पुरुष एक वचन होसँग सङ्गति रहेको पाइन्छ। नेक्स्ट, त्यसै गरी दार्जिलिङ नेपालीमा प्यारो साथी म अर्थात् म हो, यहाँ अघि भनिए जस्तै यहाँ पनि वचन पुरुष चाहिँ पुरुषको असङ्गति भएको छ, वचन एक वचन नै रहेको दुईटै म र होमा रहेको पाइन्छ। त्यसै गरी मेरो प्यारो साथी तिमी हो, यहाँ पनि द्वितीय पुरुष मध्य आधारार्थीमा पनि तृतीय पुरुष निम्न आधारार्थीको क्रियापदको प्रयोग पाइन्छ। त्यसै गरी उदाहरण 30 मेरो प्यारो साथी ऊ हो, ऊमा यसमा चाहिँ तृतीय पुरुष निम्न आधारार्थी र तृतीय पुरुष निम्न आधारार्थीको सङ्गति पाइन्छ। त्यसै गरी मेरो प्यारो साथी सुरज हो, यसमा पनि सोही अनुरूप पाइन्छ। नेक्स्ट, नेक्स्ट प्लिज। सुनिँदैन। परिचयात्मक योजिका। परिचयात्मक योजिकामा मैले यहाँ मानक नेपाली र दार्जिलिङ नेपालीका आधारमा राखेको छु। मानक नेपालीमा यो म हुँ, यो हामी हौँ, यो तिमी हौ, यो ऊ हो, यो उनीहरू हुन्। मानक नेपालीमा पुरुष वचन र आधारार्थी तिनटै विधेयक र योजिकामा मेल भएको पाइन्छ, जुन परिचयात्मक योजिकाका आधारमा हामीले हेर्दा। त यता दार्जिलिङ नेपालीमा हेर्दा यो म हो या म हो, यसमा पुरुष प्रथम पुरुष र तृतीय पुरुषै देखिन्छ, जुन पुरुषको आधारमा। यो हामी हो, यसमा पनि हामी बहुवचन यता हो भनेर एक वचन हुन गएको पाइन्छ, जहाँ यहाँ पनि सङ्गति रहेको पाइँदैन। यो तिमी हो, यसमा पनि सङ्गति नरहेको पाइन्छ। आधारार्थी र आधार पुरुषमा पनि छैन, पुरुषमा पनि छैन, आधारार्थीमा पनि सङ्गति नरहेको पाइन्छ, वचनमा मात्र सङ्गति देखिन्छ। त्यसै गरी तृतीय पुरुषको ऊ होमा चाहिँ सङ्गति रहेको पाइन्छ। त्यसै गरी उनीहरू यहाँ हो भनेर बहुवचन सूचक पनि योजिकामा नरहेको पाइन्छ। नेक्स्ट। त्यसै गरी पूर्वाञ्चल र पश्चिमाञ्चलमा बोलिने नेपाली भाषालाई यहाँ हेर्न सकिन्छ। पूर्वाञ्चलमा यो म हुँ हो। पूर्वाञ्चलमा या आसाम, विशेष गरी आसामको तथ्य लिएको छु, आसाममा बोलिनेमा हुँ र हो यहाँ दुवै प्रकारको चल्ने पाइन्छ। यहाँ सङ्गति पनि पाइन्छ र असङ्गति यहाँ आएर पाइएको छ। त्यसै गरी यो हामी हौँ, यहाँ असङ्गति अन्यमा पाउँदैन। यो तिमी हौ, यो ऊ हो, यो उनीहरू हुन्। मानक नेपालीमा जस्तै यहाँ सङ्गति आधारार्थीसँग सङ्गति रहेको पाइन्छ। त्यसै गरी पश्चिमाञ्चलमा चाहिँ भने ऊ यो म हो, यसमा दार्जिलिङे नेपाली जस्तै यहाँ पनि के भएको छ भने दार्जिलिङ नेपालीमा जस्तै
निर्मलजी, निर्मलजी, तपाईँको समय 5 मिनट बाँकी छ है।
हुन्छ, अब सकि नै आँट्यो। दार्जिलिङे नेपालीमा चाहिँ जस्तै पश्चिमाञ्चल नेपालीमा पनि असङ्गतिहरू रहेको पाइन्छ पुरुष र आधारार्थीमा। नेक्स्ट। यो फाइन्डिङ चार्ट, फाइन्डिङ स्लाइड भन्दा हुन्छ यसलाई। जस्तै अस्तित्ववाचीमा हामीले मानक नेपालीमा छ, छे, छिन, छन्, छस आदि योजिकाहरू देख्छौँ, जो चाहिँ पुरुष, वचन, लिङ्ग र आधारार्थी सङ्गति भएको हुन्छ। तर दार्जिलिङ नेपालीमा दुई प्रकारको मात्रै पाइन्छ अस्तित्ववाचीमा, छ र छस, जो दार्जिलिङ नेपाली क वर्गमा होइन, यो ख वर्गमा हो। क वर्गमा चाहिँ मानक नेपालीसँगै मैले राखेर यहाँ हेर्ने गरेको छु। छ जसमा चाहिँ पर्सन, नम्बर र जेन्डर अनरिफिक चाहिँ के हुन्छ, असङ्गति भएको पाइन्छ। पूर्वाञ्चल नेपालीमा छ, छे, छिन, छन्, छस आदि छ। यहाँ पर्सन, नम्बर, जेन्डर, अनरिफिक चाहिँ एग्रिमेन्ट भएको हुन्छ, तर नम्बर र जेन्डर कति ठाउँ कति वक्ताहरूकोमा एग्रिमेन्ट नभएको पाइन्छ। त्यसै गरी पश्चिमाञ्चलमा चाहिँ छ र छे, यहाँ छेको प्रयोग हुन्छ तर जेन्डर एग्रिमेन्ट भएको देखिन्छ, तर केही वक्ताहरूमा मात्र, अन्य वक्ताहरूमा चाहिँ पर्सन, नम्बर र जेन्डर अनरिफिक चाहिँ डिसएग्रिमेन्ट भएको पाइन्छ। त्यसै गरी विधेयमा हु, मानक नेपालीमा हो, हु, हौ, पर्सन, नम्बर अनरिफिक एग्रिमेन्ट भएको हुन्छ। दार्जिलिङ नेपालीमा एउटै मात्र विधेय विषय उयो चलेको छ हो, त्यसमा नम्बर एग्रिमेन्ट भए पनि, समटाइम नम्बर एग्रिमेन्ट भए पनि पर्सन, नम्बर र अनरिफिक एग्रिमेन्ट नभएको पाइन्छ। हो उत्तर पूर्वाञ्चलमा हो, हुँ र हौ छ, जसमा पर्सन, नम्बर र अनरिफिक एग्रिमेन्ट भए पनि तर कहिलेकाहीँ पर्सन डिसएग्री भएको पाउँछौँ। त्यसै गरी उत्तर पश्चिमाञ्चलमा पनि हो मात्र छ, पर्सन, नम्बर र अनरिफिक नम्बर एग्रिमेन्ट भए पनि पर्सन, नम्बर र अनरिफिक चाहिँ डिसएग्रिमेन्ट भएको पाउँछौँ। नेक्स्ट। त्यसो मानक नेपालीमा समतात्मकको आधारमा हेऱ्यो भने हु, यो, थियौँ, हु, हो, हुँ, थियौँ, हौ जस्ता रूपहरू पाउँछौँ, जो चाहिँ सङ्गति रहेको पाइन्छ। दार्जिलिङ नेपालीमा हो र थियो। उत्तर पूर्वाञ्चलमा र मानक नेपालीमा एउटै प्रकारको रूप पाइन्छ, तर पूर्वाञ्चलमा बोलिने नेपालीमा हुँ, हुँ, थियो, हौ, थो, थो जस्तो शब्दहरू चल्छ। यहाँ पर्सन डिसएग्रिमेन्ट कहिलेकाहीँ पर्सन डिसएग्रिमेन्ट भएको पाउँछौँ। उत्तर पश्चिमाञ्चलमा हो र थियो छ, जहाँ चाहिँ नम्बर, पर्सन र अनरिफिक डिसएग्रिमेन्ट पाउँछौँ। त्यसै गरी विशिष्ट योजिकामा पनि मानकमा एग्रिमेन्ट भएको पाउँछौँ भने दार्जिलिङ नेपालीमा एग्रिमेन्ट नरहेको पाइन्छ। पूर्वाञ्चलमा रहेको पाइन्छ भने फेरि पश्चिमाञ्चलमा बोलिने नेपालीमा नरहेको पाइन्छ। परिचयात्मक योजिकामा पनि सोही अनुरूप देखिन्छ। त्यसै गरी लास्ट स्लाइड, निष्कर्षमा, प्लिज प्लिज नेक्स्ट स्लाइड। निष्कर्षमा भन्नुपर्दा भारतमा बोलिने चारवटा भाषिकाहरू राखिएको छ, त्यसमा तीनवटा भाषिकाको अध्ययन भएको पाइन्छ भने एउटा भाषिकाको भने अहिलेसम्म अध्ययन भएको छैन। मुख्यतया नेपालीमा दुईटा योजिकाको चर्चा भयो, अस्तित्ववाची र अस्तित्ववाची। दुई प्रकारको पदसङ्गतिको चर्चा भयो, सङ्गति र असङ्गति। योजिकाका आधारमा नामपदको पदसङ्गतिमा के गरिन्छ भने नामपदको एकमा हेऱ्यो भने विधेय र समतात्मक चाहिँ के हुन्छ, विहित पदसङ्गति हुन्छ।
तर विशिष्ट र परिचयात्मक चाहिँ योजिका परिवर्तित पदसङ्गति भएको पाउँछौँ। अभिलक्षणा महत्ताका आधारमा हेर्दा मानकमा सङ्गति देख्छ, दार्जिलिङमा कमा सङ्गति देख्छ, खमा कतै सङ्गति र कतै असङ्गति भएको पाइन्छ। उत्तर पूर्वाञ्चलमा पनि पुरुष कहिलेकाहीँ असङ्गति भएको पाइन्छ, नभए अन्यथा सङ्गति देखिन्छ भने उत्तर पश्चिमाञ्चलमा धेरै मात्रामा असङ्गति देखिन्छ र तृतीय पुरुषमा र कहिलेकाहीँ लिङ्गमा भने सङ्गति रहेको पाइन्छ। नेक्स्ट, यी अध्ययन सामग्रीहरू रहेका छन्। धन्यवाद।
धन्यवाद निर्मलजी, धेरै राम्रो प्रस्तुति गर्नुभयो, एकदम टाइममा सकेकोमा धेरै धेरै धन्यवाद छ।